परिचयसहित गर्नुहोस् है।
धन्यवाद हाम्रो लाङटाङ एफएमलाई। सर्वप्रथम यहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। यो ऐतिहासिक हाम्रो सांस्कृतिक सती घाटो भन्दै भन्दा बागमती प्रदेशकै राजधानीको नजिक भएर पनि हाम्रो रसुवा जिल्लाको एकमात्र सती घाटो परामपुर कालदेखि सयौँ वर्ष, हजारौँ वर्ष अगाडिदेखि नै यो सती घाटोको 77 जिल्लामा गुरुङहरूको सती घाटो प्रायः जस्तो गुरुङहरूको घना बस्ती भएको जिल्ला स्याङ्जा, गोर्खा, लमजुङ, तनहुँ यी गुरुङहरूको बस्तीमा समेत लोप हुँदै गएको छ। तर हाम्रो धेरै वर्ष अगाडि हाम्रा जिजु बाजेदेखि नै सयौँ वर्ष, हजारौँ वर्ष अगाडिदेखि यी सती घाटो गुरुङको परम्परा अनुसार चाहिँ चलिआएको छ। यसलाई निकै कठिन छ, यो व्यवस्थापन गर्नलाई निकै कठिन छ। तपाईँले हेर्न सक्नुहुन्छ, दुईटा कन्याहरू चाहिँ यसरी, दुईटा कन्याहरूलाई चाहिँ यसरी चाहिँ नचाएको छ। यिनीहरू चोखो मुखमा यहाँ बाहुन बनाएको छ, एकजना बाहुन बनाएको छ, डोलिया बनाएको छ। अब शिकारको मेसो आएको छ। यो गीतलाई साह्रै कठिनाइका साथ यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। आजबाट लिएर गएर आज भोलि पर्सि बुद्ध जयन्तीदेखि लिएर गएर यो आज भोलि पर्सिसम्म पनि यो गीत नसकेसम्म अनौठोको एउटा चाहिँ इतिहास छ। यो कन्याहरूलाई जब यो कन्याहरूलाई नचाएको यो अहिले चाहिँ 3 वर्ष भयो। अब अर्को सालदेखि नचाउनलाई जब रज अहिले भन्दाले साधारण तरिकाले भन्दा चाहिँ रजस्वला भएपछि चेष्टा उठिसकेपछि चाहिँ नचाउनु मिल्दैन। यो कन्याहरूलाई सुरुवात गर्दा जब गुरुले गीत भनेदेखिको त्यो आँखा लोचन भएको छ, त्यो आँखा बन्द भएको छ, त्यो गीतबाटै सुरुवात गरेर जम्मा 5वटा गीतहरूले चाहिँ त्यो गीतैबाट चाहिँ गुरु गीतहरूले चाहिँ बालेपछि त्यो नजर बन्द हुन्छ, त्यो नजर खुल्छ। त बायाँ आँखाबाट चाहिँ आँसु झऱ्यो भनेदेखि त्यो सुसारेहरू हुन्छ, अगाडि वर्षहरूमा नाचेको सुसारेहरू हुन्छ। त्यो अगाडिबाट नाचेको त्यो अगाडि वर्षहरूमा नाचेको सुसारे भन्ने त्यो एउटा चाहिँ हेरचाह गर्ने चाहिँ उसले चाहिँ बायाँ आँखाबाट चाहिँ आँसु बग्यो भनेदेखि पिसाब आएको रहेछ भन्ने थाहा पाउँछ। दायाँ आँखाबाट चाहिँ आँसु झऱ्यो भनेदेखि अटोमेटिक झर्छ। दायाँ आँखाबाट चाहिँ आँसु झऱ्यो भनेदेखि यसलाई चाहिँ दिशा लागेको रहेछ भन्ने पत्ता लाग्छ। यो चोखो हिजोदेखिको गुरुआमा, गुरुबाउ र जुन के भन्छ घाटो सारी पुजारीहरूले हिजोदेखि छत्र उपवास बसेर 24 घन्टासम्म उनी चोखो बसेर नाचे हुन्छ। जब सुरुवात गुरुबाउले गीत भनिसकेपछि त्यसलाई चाहिँ सुरुवात गरिसकेपछि अटोमेटिक आँखा लोचन हुन्छ। त्यसपछि भरे अब गीत सकिसकेपछि अब त्यो गङ्गाजलको पानी घडा हुन्छ, चोखो पानी, त्यो पानीले त्यो जुन घाटो सारीको नसमा यसरी नाकबाट चाहिँ पानी हालेर पछि मात्रै गीतले फुकाएर मात्रै त्यो आँखा खुलेर बस्छ। यस्तो एउटा परम्परा गुरुङको संस्कृति यो चिजलाई जगेर्ना गर्न साँच्चै भन्दा नेपालको पहिचान दिन तपाईँले बुझ्नु 77 जिल्लाको गुरुङमध्ये पनि यो हाम्रो सत्यता यहाँ छ। मैले 77 जिल्ला घुम्दा पनि गुरुङ हिउला छोती तमु राष्ट्रिय गुरुङ परिषदले 77 जिल्लामा चाहिँ गुरुङको कार्यक्रम गर्दा पनि यी सती घाटोहरू चाहिँ लोप हुँदै गएको छ। तर त्यसमा त्यो लोप हुँदै गएको चिजलाई संस्कृतिलाई बचाउन हालसम्म मैले केन्द्रदेखि जिल्लादेखि सारा ठाउँमा चाहिँ पहल गर्दा पनि यो खर्च बढाउनको निम्ति अब यो सिकारीको अब सिकार मेसो गएको हुन्छ। राजा र रानी दुईटा बनाएको हुन्छ। राजा र रानी अब सिकार खेलेर अब त्यसलाई चाहिँ सिकार परिणत हुन्छ। अनि त्यो गोली लागिसकेपछि त्यहाँ मृग अब यो सुरुवात भयो। अब मृग बनेको हुन्छ। यो घन्टो बजाएर घुम्नेहरू चाहिँ कुकुर हो। अनि सिकार खेल्नु गएको हुन्छ। अनि सिकार र राजा र रानी भएपछि त्यहाँ त्यो मृग बनेर आउनेलाई चाहिँ हरिणीलाई चाहिँ बन्दुक हानेर चाहिँ मारेको हुन्छ। त्यो मारेको अवस्थामा त्यसलाई लगेर सती एउटा सती भने राजा, सती भने रानी, जब चाहिँ राजा मरे हुन्छ त्यो राजालाई घाटमा लगेर गीतैबाट त्यो गीतैबाट जब चाहिँ सत्ताले मरे हुन्छ, आखिरीमा रानी पनि सती जानु खोज्छ, रानी पनि सती जानु भएपछि त्यो सतीबाट नै त्यो गीतैबाट फेरि राजालाई बिउताउँछ। अनि सतीबाट जान बताउँछ। सती हुने राजा सती जान्छ, त्यो सती हुने रानी त्यसरी बस्छ। यो इतिहास छ। यो परम्परालाई जोगाउन स्थानीय सरकारले थोरै मात्रै, स्थानीय सरकारले वर्षौँदेखि सब अब एउटा चाहिँ अहिलेको पार्टी सिस्टमले गर्दा कुनै पार्टीको सरकार आउँदा पनि यो चिजलाई जगेर्ना गर्नुको, यो इतिहासलाई जगेर्ना गर्नुको निम्ति सरकारले कुनै पहल गरेको छैन। मलाई लाग्छ यहाँहरूसम्म यो हाम्रो लाङटाङ एफएमले, यो लाङटाङ एफएमले 77 जिल्लामा प्रचार प्रसार गरेर यो संस्कृतिलाई जगेर्ना गर्दा एउटा देशकै पहिचान हुने, देशकै नमुना हुने र यो संस्कृतिलाई बचाउन धेरै कठिन छ। अब तपाईँहरूलाई भन्नुपर्दा औँसीदेखि नचाहेर यो कन्याहरूलाई औँसीदेखि नचाहेको हो। अब ज्येष्ठको पूर्णिमा चाहिँ अब चाहिँ भने यसलाई 3 दिनपछि यो तल दुईटा मन्दिर छ, त्यो मन्दिरमा चाहिँ लगेर त्यसलाई दाह संस्कार गर्छ, बिदाई गर्छ। अनि त्यसपछि गाउँलेहरू बसेर त्यसलाई भोज खाने, अझ एउटा खोइ खाने भन्छ। यो सञ्चालन गर्नुको निम्ति अहिले प्रत्येक घरधुरीबाट हामीले 500-500को रूपमा प्रत्येक घरधुरीले पनि जम्मा गरेको छ। यो सक्रिय महिला दिदीबहिनीलाई, किन पुरुषहरूको धेरै काम हुन्छ, पुरुषहरू त्यस्तो लागि पर्दैन। यो महिला सक्रिय भएर चाहिँ जम्मा 132 जना महिलाहरू सक्रिय भएर तमु हिउला सोतीको गुरुङ राष्ट्रिय परिषदको महिला समूहले यो कार्यक्रम सञ्चालन गरेको छ। यसमा दान दिने हामीले गाउँपालिकामा केही रकमहरू आर्थिक सहयोग माग गरेको छ। त्यो आर्थिक सहयोगले भ्याउँदैन। यहाँ दान पेटिका छ, त्यो दान पेटिकामा जति छ इच्छुक जाने मान्छेले दान दिन्छ। अनि त्यो दानले नपुगेको पैसा हामी फेरि मेजरमेन्ट गरेर हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेको छ। पक्कै पनि लाङटाङ एफएमले प्रचार प्रसार गरेर यो ऐतिहासिक घाँटो बागमती प्रदेशको एउटा गहना, गुरुङ मात्र जातिको मात्रै नभएर बागमती प्रदेशको एउटा चाहिँ के भन्छ गहना भएको नाताले बागमती प्रदेशको प्रदेश सरकारले, केन्द्रीय सरकारले र स्थानीय सरकारले, म स्थानीय सरकारको जनप्रतिनिधि पनि हुँ, तर यो सुनाइ बमबहादुर गुरुङ बोल्दा मात्रै एउटा बमबहादुरले बोल्दै गर्दा यो एउटा कङ्ग्रेस पार्टीको नेता बोले भनेर चाहिँ विभिन्न राजनीतिक दलहरूले पहिचान गरेर यसलाई चाहिँ यो लोप हुने अवस्था छ। यो सती घाँटोमा हामीले यो वर्ष हाम्रो गुरुबाबु एउटा बित्नुभयो, उहाँ स्वर्गरोहण भएको कारणले उहाँलाई चाहिँ अब चाहिँ यो घुँटो नचाउने हो कि भन्ने हामीले त्यो अवस्थामा पनि पुगेको थियौँ। तर साँच्चीकै यो गुरुबाबु एउटा मर्दामा, गुरुआमा एउटा मर्दामा यो संस्कृति नै लोप भएर जाने, यो इतिहास नै लोप भएर जाने भएको हुनाले हामीले यो गीतलाई साँच्चै भन्दा त अस्ति गएको औँसी, त्यो औँसीबाट यो पूर्णिमामा, त्यो बुद्ध जयन्तीको पूर्णिमामा चाहिँ त्यसलाई चाहिँ के भन्छ नाच गर्ने र हामीले यो गीत अरू जम्मा 12 महिना हुन्छ, वर्षमा 12 महिना हुन्छ। यो 12 महिनामा मात्र हामीले अब यो असार पूर्णिमा मात्रसम्म यो गीत भन्न मिल्छ, त्यसपछि बन्द गर्नुपर्छ, यो गीत भन्नै हुँदैन। यस्तो सत्यता छ। यो सत्यता, यो गहनालाई जगेर्ना गर्न तपाईँ पत्रकार मित्रहरू, तपाईँ के भन्छ लाङटाङ एफएमले साँच्चीकै 77 जिल्लामा प्रचार प्रसार गरेर, 70 जिल्लामा चाहिँ प्रचार प्रसार गरेर यो राष्ट्रको गहना, गुरुङ जाति मात्रको चाहिँ यो चाहिँ सती घाँटो नभएर प्रत्येक हरेक जातिहरूको, प्रत्येक सबै जातिहरूको यो राष्ट्रको गहना हो, यो पहिचान हो भन्ने कुरालाई यो देशव्यापी रूपमा यहाँहरूले प्रचार प्रसार गरेर यसलाई, यो गहनालाई, यो राष्ट्रिय पर्वलाई जगेर्ना गर्न हर ठाउँ, हर पल, हर जातिहरूले यहाँले चाहिँ सहयोग गर्नुहुने भन्ने आशा राखेको छौँ। साँच्चै भन्दा यो कठिनाइ छ। तपाईँको अहिले चाहिँ त्यो हिजोदेखिको भोगो पेटमा ती कन्याहरूले हिजो बेलुकी के खायो, अहिले पनि त्यो म एउटा तन्त्र पनि गर्छु, एउटा चाहिँ के भन्छ पानी खाएको भरमा, पानीलाई चाहिँ यसो पानी खाएको भरमा यी कन्याहरू नाचिरहेको अवस्था छ। जब भरे चाहिँ यो सतीको त्यो गीतको टुङ्गो लाग्दैन, त्यो टुङ्गो नलागेसम्म गीतले पनि छोड्न मिल्दैन। साँच्चैको त्यो सती जानामा एउटा मात्रै टुक्रा गीत, गुरु बाबु आमाले एउटा मात्रै टुक्रा गीत गयो भनेदेखि त्यो सती गएको राजा, त्यो इतिहास, त्यो बिरामीको रूपमा घटना हुनसक्छ। त्यसैले यो जगेर्नालाई गराउनलाई हामीले तपाईँ लाङटाङ एफएमको परिवार, तपाईँ टिमले पनि प्रचार प्रसार गरेर यो संस्कृतिलाई बचाउन स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग तपाईँले प्रचार प्रसार गरेर अवश्यमेव रसुवा जिल्लाको मात्रै नभएर 70 जिल्लाको एउटा चाहिँ गहनाको रूपमा यहाँहरूले प्रचार प्रसार गरेर यहाँहरूले साँच्चीकै लिएर आयो भने यसलाई जीवित रहन्छ। हामीलाई पनि थाहा छैन, यो परापूर्व कालदेखि हामीले हाम्रा दिजुबाजेहरूले गरेको निरन्तर गर्दै आएको थियो। मात्र भूकम्पको समयमा, विनाशकारी भूकम्पको समयमा 72-73 साल हामीले नचाउन सकेन। त्यसपछि कोरोना आयो, कोरोनाको बेलामा पनि हामीले नचाउन सकेन, मात्र 3-4 वर्ष। यसको इतिहास के छ भनेदेखि यो सती घाँटो तपाईँले साँच्चै भन्दै गर्दा पानी नपरेको अवस्थामा पनि जो जुन औँसीबाट हामीले सुरुवात गऱ्यौँ कि गीत भन्न गएको दिनदेखि लगातार दिउँसो पानी वर्षा भयो।
एउटा सत्यता छ, त्यो सत्यतालाई जोगाउन यहाँहरू हर बुद्धिजीवी, पत्रकार र यहाँको इष्टमित्र, राजनीतिक नेता, राजनीतिक दलको नेता सबैले यो गहनालाई यो 50 वर्ष।